सुखिनः भवन्तु। यी चार बानीले तपाईलाई कहिल्यै धनी बन्न दिँदैन। विचार गर्नुस्, होसियार रहनुस्। आजको भिडियो त्यो व्यक्तिले मात्र हेर्नुहोला जो अन्तस्करणबाटै, जो हृदयबाटै, जो साँच्चीकै धनी बन्न चाहन्छ। कुरा सुन्दा गरिब भएर बाँच्न कसलाई मन लाग्छ र भन्ने प्रश्न, सवाल सबैलाई उठ्न सक्छ। धनी बन्ने चाहना कसको हुँदैन र तपाईलाई त्यो सवाल पनि उठ्न सक्छ। तर चाहनाले मात्र पुग्दैन। चारवटा यस्ता खराब बानीले तपाईलाई कहिल्यै पनि धनी बन्न दिँदै दिँदैन। जति सक्दो चाँडो तपाईले यी बानी छोड्नै पर्ने हुन्छ। त्यसैले आज मैले तपाईलाई पैसा कमाउने सोचमा बदलाव ल्याउनका लागि यो भिडियोद्वारा केही त्यस्ता कुराहरू बताउनेछु जुन कुरा तपाईका लागि बुटी समान हुनेछ। तपाईले आज मैले व्यक्त गर्ने कुराहरूलाई हृदयङ्गम गर्न सक्नुभयो भने साँच्चीकै तपाईको जीवनमा परिवर्तन आउनेछ। भिडियो स्किप नगरिकन हेर्नुहोला। पहिलो खराब बानीबाट जाउँ। सबैभन्दा पहिले कुरा गरौँ पहिलो खराब बानीको बारेमा, जुन बानीले गर्दा तपाईलाई पैसा कमाउन रोकिरहेको छ, जुन बानीले गर्दा तपाईलाई धनी बन्न रोकिरहेको छ, तपाईको जीवनमा सफलता आर्थिक रूपले सबल बन्नका लागि पर्दा हालिरहेको छ, रोकिरहेको छ, छेकबार भइरहेको छ। सबैभन्दा पहिलो कुरा हो धनी बन्न रोक्ने चिज भनेको, तपाईलाई सफल बन्न रोक्ने चिज भनेको तपाईको गरिब मानसिकता, पुअर मेन्टालिटी भन्छ नि। हो, यो गरिब मानसिकताको कारण अधिकांश मान्छेहरू गरिब भइरहेको हुन्छ। यदि तपाईलाई लाग्छ कि अरू व्यक्तिले मलाई धनी बन्न दिँदै दिएका छैनन् अथवा मेरो अवस्थाले मलाई धनी बन्न दिइरहेको छैन अथवा यो देशको नियमले, यो देशको कानुनले, मेरो घर परिवारको अवस्थाले, मेरा घर परिवारका कारणले, आफन्तका कारणले, नाता गोताका कारणले म धनी बन्न सकिरहेको छैन, यदि तपाईँले यस्तो सोच्नुहुन्छ भने तपाईँको मानसिकता गरिब हो। देशको ट्याक्स सिस्टमले गर्दा धनी बन्न पाएको छैन भन्ने तपाईँलाई लागिरहेको हुनसक्छ। अर्थात् आफ्नो असफलताको कारण तपाईँले अरूलाई दिइरहनु भएको छ। आफू असफल हुनुको पछाडिको कारण भनेको अरूलाई थुपारिरहनु भएको छ, तपाईँलाई अरूलाई ब्लेम लगाइरहनु भएको छ। हो, यसलाई भन्छन् पोर मेन्टालिटी, गरिब मानसिकता। यो तपाईँको सबैभन्दा गरिब मानसिकता अथवा तपाईँको सबैभन्दा खराब बानी हो। यो नै तपाईँको ठुलो दुश्मन हो। मान्छेले के सोच्छन्? अरू धनी व्यक्तिले मलाई धनी बन्न दिएनन्, अरू व्यक्तिले मलाई धनी बन्न दिएनन्। यस्ता दुनियाँका हरेक व्यक्तिलाई आरोप लगाउने व्यक्ति कहिल्यै धनी बन्न सक्दैन। तपाईँ यहाँनिर झुक्किनु होला। तपाईमा जबसम्म अरूको कारणले मैले प्रगति गर्न सकिनँ भन्ने तपाईँको मगजमा आउँछ, तपाईँको दिमागमा आउँछ, तपाईँ कहिल्यै पनि धनी बन्न सक्नुहुन्न। म असफल हुनुको कारण म हुँ, मेरो काम गर्ने शैली बदल्नुपर्छ, मैले मेरो सोच्ने तरिका बदल्नुपर्छ भन्ने हो कि फलानुको कारणले म अगाडि बढ्न सकिनँ, फलानुले गर्दा, मेरा बाले गर्दा, मेरा आमाले गर्दा, मेरा दाई भाउजू, नाता गोता, इष्टमित्रले। तपाईँले यसरी सोच्न थाल्नुभयो भने सबैभन्दा खराब मानसिकता त्यही हो। आफूले गरेका गल्ती नदेख्ने र अरूलाई त्यो आरोप लगाउने, त्यो गल्ती उसको अर्काको पोल्टामा हालिदिने। तपाईँ यसलाई तपाईँले हृदयङ्गम गर्न जरुरी छ। तपाईँ साँच्चीकै हृदयले, साँच्चीकै मनले तपाईँ अमिर बन्न चाहनुहुन्छ, धनी बन्ने सोच्नु भएको छ भने त्यो सोच राखेर मात्र हुँदैन। त्यो सोचलाई सार्थकता दिनका लागि, त्यो सोचलाई सार्थक रूप दिनका लागि आजै, अहिले नै हिँड्ने हो, भोलि उठेर होइन। एक कदम तपाईँ अहिले हिँड्ने हो। एउटा न एउटा कमजोरी निकालेर तपाईँ त्यसबाट पन्छिन नखोज्नुहोस्। जबसम्म तपाईँ त्यो यात्राको अवस्थामा आउने अप्ठ्यारा परिस्थितिहरू सम्झेर त्यसलाई कमजोरीका रूपमा जोडेर तपाईँ अगाडि बढ्न सक्नुहुन्न भने तपाईँ कहिल्यै पनि गन्तव्यमा पुग्न सक्नुहुन्न। सारा दिन पैसा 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 गर्ने, तर काममा लगाव कुनै पनि नहुने, निरन्तरता केहीमा पनि नदिने, यस्तो बानीले तपाईँ कहिल्यै पनि सफल बन्न सक्नुहुन्न, कहिल्यै पनि धनी बन्न सक्नुहुन्न। यो कुरा याद राख्नुहोस् तपाईँले। नम्बर 2, मुसाको जस्तो चाल। मुसाको चाल कसलाई भनिन्छ त भन्दा जागिरलाई भनिन्छ मुसाको चाल। व्यक्तिले सोध्छ अरूको जागिर गरेर म धनी बन्छु, अर्काको जागिर खाएर म माथि पुग्छु, अरूको जागिर गरेर म धनी व्यक्ति बन्छु। तर यो जागिर यस्तो चिज हो, यसले व्यक्तिलाई न धनी बन्न दिन्छ न गरिब बन्न दिन्छ। सधैँभरि मध्यम स्तरको जीवन बिताइरहनुपर्छ जागिर खाएर। तपाईलाई लाग्छ होला यो मान्छेले किन यस्तो कुरा गर्यो भनेर। तपाईँ आफै भन्नुहोस्, संसारका जति पनि धनी व्यक्तिहरू छन्, जति पनि अरब खरबपतिहरू छन्, ती कुनै पनि व्यक्तिलाई तपाईँले हेर्नुहोस्, कुनै पनि धनी व्यक्तिहरूको इतिहास पल्टाउनुहोस्, कसैको जागिर खाएर धनी भएका इतिहास तपाईँले कसैको पनि भेट्नुहुन्न। तपाईँले खोज्नुहोस्, पढ्नुहोस्, अनुसन्धान गर्नुहोस्, जागिर गरेर कुनै पनि व्यक्ति आजसम्म धनी भएको इतिहास छैन संसारभर, हाम्रो देशमा मात्र होइन। त्यसै कारण मेरो प्यारे मित्र, जो यसरी माथि पुगेको छ नि, त्यो व्यक्ति जागिर छोडेपछि मात्रै त्यहाँ पुगेको छ। कहाँ पुगेको छ? धनी सम्पन्नतामा। यसरी बुझ्नु पर्यो फेरि, यहाँ भनेको कहाँ भन्नु होला फेरि। धनी व्यक्तिले काम गर्नका लागि आफ्ना हात खुट्टा चलाउँदैनन्, बस दिमाग चलाउँछन् र अरूलाई जागिर दिएर काम गराउँछन्। त्यसैले जागिर गरेर धनी बन्ने सपना कहिल्यै पनि नदेख्नुहोस्। जागिर गरेर तपाईँ धनी बन्न सक्नुहुन्न। जसको जागिर गर्नुभएको छ नि, त्यो व्यक्ति धनी बन्छ, तपाईँ धनी बन्नुहुन्न। त्यसैले जागिर गरेर भन्दा पनि जागिर दिएर धनी बन्ने सपना देख्नुहोस्। आफ्नो दिमाग चलाउनुहोस्। मुसाको चालबाट तपाईँ मुक्त रहनुहोस्। मुसाको चाल भनेको जागिर हो। मैले तपाईँलाई दोहोऱ्याएर भन्छु, संसारमा कुनै पनि सम्पन्नशाली व्यक्तिहरू अर्काको जागिर खाएर धनी भएका छैनन्। चेतना भए तपाईँ आफ्नो जागिरबाट सन्तुष्ट हुनुहुन्छ भने जागिर गर्नुहोस्, नगर्नुहोस् म भन्दिनँ, तर साँच्चीकै तपाईँ एउटा उचाइमा पुग्न चाहनुहुन्छ, साँच्चीकै अमिर बन्न चाहनुहुन्छ भने हात खुट्टा मात्रै चलाएर होइन, दिमाग चलाउनुहोस्। असम्भव भन्ने संसारमा केही पनि छैन। Number 3, no risk no gain, अर्थात् नो रिस्क नो मनी। तपाईँले कुनै पनि रिस्क लिन सक्नुहुन्न भने, कुनै पनि चुनौतीसँग तपाईँ डट्न लड्न तयार रहनुहुन्न भने तपाईँले जीवनमा केही पनि हात पार्न सक्नुहुन्न। जति बेला पनि तपाईँ सुविधा मात्रै चाहनुहुन्छ भनेर लेखेर राख्नुहोस्, तपाईँ धनी जीवनमा कहिल्यै पनि बन्न सक्नुहुन्न। कहिल्यै पनि। तपाईँलाई सुख सुविधा मात्रै चाहिने, सङ्घर्षसँग डराउने, रिस्क लिन डराउने, तर चाहिने शब्द हो। यदि तपाईँलाई लाग्छ कि रिस्क लिन हुँदैन, रिस्क लियो भने कंगाल बनिन्छ, चुनौतीसँग डट्नु हुँदैन, यस्तो रिस्क त कसले मोल्छ यस्तो परिस्थितिमा हो, तपाईँ यस्तो सोच्न थाल्नुभयो भने तपाईँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि तपाईँ रोडमा पुग्नुहुन्छ, सडकमा पुग्नुहुन्छ। अथवा तपाईँले सोच्नुहुन्छ कि रिस्क लियो भने त अहिलेको अवस्थाबाट पनि तल झरिन्छ भन्ने सोच्नुहुन्छ भने तपाईँ कहिल्यै पनि धनी बन्न सक्नुहुन्न। रिस्क लिनै पर्छ। यो काम त्यो व्यक्तिले मात्र गर्न सक्छ जसले आफूले आफूलाई पुरा विश्वास गर्न सक्छ। मैले जे गर्छु राम्रो गर्छु, मैले गरेको कामबाट म सफल हुन्छु भन्ने आत्मविश्वास हुनु पर्यो। आफूप्रति नै भरोसा छैन भने तपाईँ जीवनमा कहिल्यै पनि धनी बन्न सक्नुहुन्न। अरूको चाकरी गर्यो, बस्यो बस्यो, यति नै हो। फेरि रिस्क भन्ने बित्तिकै नबुझिकन नसोचिकन कुनै काममा हात हाल्नु भन्न खोजेको चाहिँ होइन। यसलाई फेरि रिस्क मानिँदैन नि। कुनै पनि कुरा, कुनै पनि कामको गहिराईमा पुग्नुभन्दा अगाडि त्यसको बारेमा अथवा कुनै पनि काममा हात हाल्नुभन्दा अगाडि त्यसको गहिराईमा पुग्न जरुरी हुन्छ। ठुलै काममा हात हाल्ने र जे हुन्छ भगवान भरोसामा छोड्नुलाई फेरि रिस्क भनिँदैन नि। यो पनि बुझ्नुहोला तपाईँले। यस्तो कुरामा मात्र रिस्क लिनु जुन कुरा वा जुन कामप्रति तपाईँ आफूलाई पूर्ण भरोसा छ। यदि तपाईँ यो काममा एकपटक असफल भए पनि सहन सक्ने क्षमता छ र पूर्ण हिम्मत नहार्ने क्षमता र तागत तपाईमा छ भने त्यो रिस्क हो, त्यही नै रिस्क हो र त्यही रिस्कले तपाईलाई धनी बनाउँछ। नम्बर 4, गरिब व्यक्तिले पैसा कमाएर बचाउँछन् तर धनी व्यक्तिले पैसा कमाएर पैसा जम्मा गरेर केही काममा लगानी गर्छन्। गरिबले खुत्रुके बनाउँछ, गरिबले सहकारीमा लगेर बचत पैसा जम्मा गर्छ, धनीले त्यो पैसा लगेर आफ्नो कारोबारमा लगानी गर्छ, सेयर बजारमा लगाउँछ या कुनै पनि कारोबारमा लगाउँछ। गरिब व्यक्तिहरू सोच्छन् मरिमरि काम गरिन्छ अनि बचत पनि गरिन्छ अनि धनी बनिन्छ। तर धनीले के सोच्छ, बचाएर मात्र के गर्ने, मैले यो पैसा कुनै बिजनेसमा, कुनै सेयर बजारमा, कुनै ठाउँमा इन्भेस्ट गरेँ भने त मेरो लगानी पनि बढ्दै जान्छ। यसरी सोच्छ धनी व्यक्तिले र आफ्नो बिजनेस दिन प्रतिदिन उसले बढाउँदै पनि लैजान्छ। तर जसको मानसिकता, जसको चाल मुसाको जस्तो छ, उसले जम्मा खुत्रुकेमा जम्मा गरेर कति बचाउँछ। गरिबले कमाउँछन् र दिमाग भएकाले पैसाबाट पैसा बनाउँछन्, पैसाले पैसा तानिरहन्छ, मनी एट्याक्स मनी भनिन्छ नि। त्यसै कारण यी चार बानी हटाउनुस् मेरो प्यारो मित्र। यो गरिब मानसिकतालाई आफ्नो दिमागबाट हटाउनुस्। जागिर खाएर बस्ने र प्रगति गर्ने, जागिर खाएर कुनै दिन ठूलो मान्छे बन्ने, जागिर खाएर कसैको जागिर गरेर धनी बन्ने सपना आजैबाट त्यागिदिनुस्। No risk no money, no risk no gain. पैसा बचाएपछि मात्र धनी बनिन्छ भन्ने सोचबाट तपाईँ आजै अहिले नै मुक्त रहनुहोस्। लगानी गर्नुहोस्, जति सक्नुहुन्छ लगानी गर्नुहोस्, रिस्क लिन सिक्नुहोस्। त्यो रिस्क तपाईँ आफ्नो सहन शक्तिमा, तपाईँको क्षमतामा भर पर्ने कुरा हो। र आफ्नो दिमागबाट मैले अघि पनि भने गरिब मानसिकतालाई झिकेर फ्याँकिदिनुहोस्। यसैमा तपाईँ सफल कहलिनुहुन्छ, तपाईँ आर्थिक रूपले सबल बन्न सक्नुहुन्छ। यस मानेमा मेरो प्यारो मित्र यी कुरालाई ख्याल राख्नुहोला। बिदा पाउँ, जय होस्।